नमस्ते साथीहरू, आज हामी स्ट्रेस र स्ट्रेनको बारेमा पढ्नेछौँ। अनि स्ट्रेसका विभिन्न टाइपहरू भए, स्ट्रेनका विभिन्न टाइपहरू। आजको भिडियो सुरु गरौँ। एकमा छ स्ट्रेस हैन। स्ट्रेस भनेको के हो त? It is the internal resistance force per unit area of a material against external force without breaking। Stress भनेको के रहेछ त भन्यो भने यो चाहिँ इन्टरनल रेसिस्टेन्स फोर्स हो, कुनै पनि मेटेरियलको पर युनिट एरियामा लाग्ने इन्टरनल रेसिस्टेन्स फोर्स हो। एक्सटर्नल फोर्सलाई चाहिँ रेसिस्ट गर्नको लागि लाग्ने एउटा फोर्स हो स्ट्रेस भनेको। अनि स्ट्रेसको फर्मुला हुन्छ P by A, force by area हुन्छ स्ट्रेसको फर्मुला। यसलाई चाहिँ डिनोटेड चाहिँ यो सिग्माले डिनोट गर्ने भइहाल्यौँ। अनि यो सिग्मा भनेको चाहिँ स्ट्रेस भइहाल्यो, पी भनेको load acting on the body, बडीमा लाग्ने लोड फोर्स पनि भन्न मिल्यो। अनि ए भनेको cross sectional area of the body। अनि its unit is newton per mm square हुने भयो यसको युनिट। त्यसपछि नोटमा हामीले थाहा पाइराख्नु पर्यो यो कुरा पनि, एक पास्कलमा चाहिँ एक न्युटन पर मिटर स्क्वायर हुन्छ एक पास्कलमा। अनि एक मेगा पास्कलमा चाहिँ एक न्युटन पर एमएम स्क्वायर हुन्छ। अनि एक गिगा पास्कलमा चाहिँ एक kilo newton per mm square हुन्छ। अब स्ट्रेसको बारेमा थाहा पाइसकेपछि स्ट्रेसको क्लासिफिकेसन गरौँ। विभिन्न किसिमका स्ट्रेसहरू लागिरहेका हुन्छन्। एकमा हामी डाइरेक्ट स्ट्रेसको बारेमा पढौँ। डाइरेक्ट स्ट्रेस पनि कस्ता खाले हुन्छन् त? एकमा नर्मल स्ट्रेस। नर्मल स्ट्रेसलाई हामी एक्जियल स्ट्रेस पनि भन्छौँ। The stress acting perpendicular to the cross sectional area of a member is called axial stress. Axial stress भनेको कस्तो स्ट्रेस हो भनेपछि कुनै पनि क्रस मेम्बरको कुनै यस्तो एउटा मेम्बर छ, त्यो मेम्बरसँग चाहिँ पर्पेन्डिकुलर भएर लाग्ने, जस्तै टेन्साइल लाग्यो भने यस्तो लाग्ला, अनि कम्प्रेसिभ लाग्यो भने यस्तो लाग्ला। त्यो कुनै पनि मेम्बरसँग चाहिँ पर्पेन्डिकुलर भएर लाग्ने स्ट्रेसलाई भन्छौँ हामी। स्ट्रेस पनि दुई किसिमले लागेको हुन्छ, एकमा टेन्साइल स्ट्रेस, दुईमा कम्प्रेसिभ स्ट्रेस। टेन्साइल स्ट्रेस भनेको कसरी लाग्ने स्ट्रेस हो त? It tends to elongate the member. Tensile स्ट्रेसले चाहिँ मेम्बरलाई इलोङ्गेट गर्छ भन्नाले टेन्साइल स्ट्रेस एउटा यस्तो मेम्बर छ, मेम्बरमा अब टेन्साइल रूपमा लाग्यो भने स्ट्रेस चाहिँ यस्तो टेन्साइल लाग्यो मानौँ, टेन्साइल लाग्यो भने यसले मेम्बरलाई अलिक इलोङ्गेट त गरिहाल्ने भयो। यस्तो टेन्साइल लाग्यो भने चाहिँ मेम्बर अलि तन्किने लामो हुने गर्छ, यसले इलोङ्गेट गर्छ मेम्बरलाई। The member subjected to axial tensile stress is called tie. जुनमा हामी ट्रस तिनीहरूमा युज हुन्छ नि, टाई भयो, स्ट्रुटहरू हुन्छन्, यस्तो ट्रस छ मानौँ, यिनीहरूमा रुफ तिनीहरूमा युज हुने यस्तो टाई तिनीहरू युज भए हुन्छ। यो तलकोवाला जुन हुन्छ नि यसलाई टाई भन्छ। योमा चाहिँ हाम्रो टेन्साइल स्ट्रेस लागेको हुन्छ भने एक्जियल टेन्साइल स्ट्रेस लागेको हुन्छ। त्यसपछि छ कम्प्रेसिभ स्ट्रेस। कम्प्रेसिभ स्ट्रेसले it tends to shorten the member. Compressive स्ट्रेसले चाहिँ मेम्बरलाई के गराउँछ त? सर्टेन, छोटो बनाउँछ भने यस्तो कम्प्रेसिभ स्ट्रेस लाग्यो भने, कम्प्रेसिभ स्ट्रेस लाग्यो भने मेम्बर चाहिँ छोटो हुने भयो, यो खुम्चिने भयो, यस्तो अलि सानो हुन्छ त्यसको साइजभन्दा। त्यसपछि भनेको छ हाम्रो the member subjected to axial compressive stress is called strut. हाम्रो स्ट्रुट भन्नाले यिनीहरू ट्रसमा युज भए हुन्छन्, पुल तिनीहरू यिनीहरू भए, यिनीहरूलाई हामी स्ट्रुट भन्छौँ। तिनीहरूमा चाहिँ कम्प्रेसिभ स्ट्रेस लागेको हुन्छ। त्यसपछि हाम्रो दुईमा छ सियर स्ट्रेस। सियर स्ट्रेस भनेको कस्तो स्ट्रेस हो भनेपछि the stress acting parallel to the cross sectional area of member is called shear stress. Shear stress चाहिँ हाम्रो क्रस सेक्सनल एरियासँग प्यारलल लागेको हुन्छ अनि नर्मल स्ट्रेस चाहिँ पर्पेन्डिकुलर लागेको हुन्छ। जस्तै यस्तो क्रस सेक्सनल एउटा एरिया छ, एउटा मेम्बर छ, त्यो मेम्बरसँग चाहिँ प्यारलल लाग्ने जुन हाम्रो प्यारलल लागेको हुन्छ नि त्यसलाई भन्ने भयो हामीले सियर स्ट्रेस। यसरी प्यारलल रूपमा लागेको हुन्छ यो क्रस सेक्सन एरियामा चाहिँ प्यारलल रूपमा लाग्यो भने त्यसलाई भन्ने भयो हामीले सियर स्ट्रेस। यदि पर्पेन्डिकुलर यसरी योसँग पर्पेन्डिकुलर लाग्यो भने चाहिँ त्यसलाई भन्थ्यौँ हामीले नर्मल स्ट्रेस। त्यसपछि छ बेरिङ स्ट्रेस। तिनमा bearing stress. The stress developed when load transfer between two separated bodies.
दुईटा अलग अलग मेम्बरहरू बिचमा जब लोड ट्रान्सफर हुन्छ नि, त्यतिखेर जुन त्यसबिच उत्पन्न हुन्छ स्ट्रेस, जुन स्ट्रेस पैदा हुन्छ त्यसलाई भन्ने भयो हामीले बेरिङ स्ट्रेस। जस्तै हाम्रो कोलुमबाट, हाम्रो उदाहरणको लागि मानौँ हामीले कोलुमबाट फाउन्डेसनमा लोड ट्रान्सफर हुँदाखेरि जुन स्ट्रेस डेभलप हुन्छ त्यसलाई भन्ने भयो हामीले बेरिङ स्ट्रेस। अब हामीले डाइरेक्ट स्ट्रेसको बारेमा पढ्यौँ। त्यसपछि बीमा छ इन्डाइरेक्ट स्ट्रेसहरू। इन्डाइरेक्ट स्ट्रेस एकमा बेन्डिङ स्ट्रेस। बेन्डिङ स्ट्रेस भन्नाले चाहिँ the stress produce due to bending moment. Bending मोमेन्टका कारणले उत्पन्न हुन्छ नि जो स्ट्रेस, त्यसलाई भन्छौँ हामी बेन्डिङ स्ट्रेस भन्छौँ। त्यसपछि टोर्सनल स्ट्रेस, दुईमा torsional, the stress produce due to twisting moment. Twisting moment भन्नाले टर्कको कारणले जुन स्ट्रेस प्रोड्युस्ड हुन्छ त्यसलाई भन्ने हो हामीले टोर्सनल स्ट्रेस। बेन्डिङ मोमेन्टकोले गर्दा उत्पन्न हुने स्ट्रेस चाहिँ बेन्डिङ स्ट्रेस, ट्विस्टिङ मोमेन्टले गर्दा उत्पन्न हुने स्ट्रेस चाहिँ हाम्रो टोर्सनल स्ट्रेस हो। स्ट्रेसको बारेमा पढ्यौँ हामीले। त्यसपछि दुईमा चाहिँ स्ट्रेन। स्ट्रेन भनेको के हो त? Strain is the deformation per unit length under external load. External load लाग्यो भने पर युनिट जुन लेन्थमा हुन्छ नि त्यसमा आउने डिफर्मेसनलाई भन्छौँ हामी स्ट्रेन भन्छौँ। It is represented by epsilon. यसलाई चाहिँ एप्सिलनले रिप्रेजेन्ट गरिन्छ। यसलाई ई भनेर याद गरे हुन्छ हामीले प्रायः। अनि त्यसपछि strain equal to change in dimension upon original dimension. It is dimensionless हुन्छ, स्ट्रेन डाइमेन्सनलेस हुन्छ, that is it has no unit, यसको युनिट हुँदैन हाम्रो स्ट्रेनको चाहिँ। त्यसपछि चाहिँ हाम्रो क्लासिफिकेसन अफ स्ट्रेन। स्ट्रेन पनि विभिन्न किसिमका हुन्छन्। त्यसमा चाहिँ एमा छ according to the direction of loading, load लाग्ने डाइरेक्सनको आधारमा स्ट्रेनको क्लासिफिकेसन छ। त्यसमा चाहिँ लङ्गिच्युडनल, लङ्गिच्युडनललाई हामी लिनियर स्ट्रेन पनि भन्छौँ, लिनियर रूपमा लोड लाग्यो भने। The ratio of change in length to its original length in the direction of loading is called हामी लङ्गिच्युडनल स्ट्रेन भन्छौँ। त्यस्तो यदि हाम्रो जुन एउटा कुनै मानौँ एउटा यो मेम्बर छ, यो मेम्बरमा चाहिँ हाम्रो डाइरेक्सन जुन लोडिङको डाइरेक्सनतिर हुन्छ नि, यस्तो यहाँ लाग्यो हाम्रो, यहाँ चाहिँ टेन्साइल फोर्स लाग्यो भने टेन्साइल फोर्स लागेछ, त्यसपछि टेन्साइल फोर्स लाग्यो भने यो लेन्थमा चेन्ज हुन्छ, यसलाई चाहिँ यस्तो हो अलि चेन्ज लेन्थमा चेन्ज भइहाल्छ टेन्साइल फोर्स लाग्यो भने। यहाँदेखि यहाँसम्म त्यो हाम्रो ओरिजिनल लेन्थ थियो एल, यहाँदेखि यहाँसम्म हुने भयो चेन्ज इन लेन्थ, लेन्थमा चेन्ज हुने भयो, चेन्ज इन एल लेन्थ। यो जुन लेन्थमा चेन्ज हुन्छ नि त्यो चेन्ज इन लेन्थ र ओरिजिनल लेन्थको हामी रेसियोलाई नै भन्छौँ लङ्गिच्युडनल स्ट्रेन भन्छौँ। अनि दुईमा छ ल्याटरल स्ट्रेन। ल्याटरल स्ट्रेनलाई हामीले ट्रान्सभर्स स्ट्रेन पनि भन्न सक्यौँ। Lateral strain, the ratio of change in length to its original length in the perpendicular direction of the loading is called lateral strain. हाम्रो पर्पेन्डिकुलर जुन लोड लाग्छ नि त्यसको पर्पेन्डिकुलर डाइरेक्सनमा लेन्थमा चेन्ज हुन्छ भने त्यसलाई हामीले ल्याटरल स्ट्रेन भन्छौँ। अनि डाइरेक्सन अफ लोडिङको डाइरेक्सनतिर चेन्ज हुन्छ भने त्यसलाई हामीले लङ्गिच्युडनल स्ट्रेन भन्छौँ। जस्तै मानौँ यस्तो हाम्रो एउटा मेम्बर छ, त्योमा चाहिँ जुन पर्पेन्डिकुलर डाइरेक्सनमा चेन्ज भयो अरे लोडिङ, यस्तो थियो, अब यो कम्प्रेसिभ फोर्स लाग्दियो होइन, यस्तो भयो, जुन लोड लाग्यो नि लोडसँग चाहिँ पर्पेन्डिकुलर डाइरेक्सनमा चेन्ज भयो। यहाँनिर यो ओरिजिनल एको डेप्थ थियो मानौँ, यो चाहिँ डिप यहाँदेखि यहाँसम्म ओरिजिनल डेप्थ थियो, ओरिजिनल डेप्थबाट यसलाई कम्प्रेसन लोड लाग्दाखेरि यसको डाइमेन्सन चेन्ज भयो, लेन्थमा चेन्ज भएर यसलाई भन्ने डेल डी चेन्ज इन डेप्थमा चेन्ज भयो। अनि त्यो चेन्ज इन डेप्थ अर विथमा आउने चेन्ज र ओरिजिनल विथ वा डेप्थको रेसियोलाई हामीले भन्छौँ ल्याटरल स्ट्रेन। ल्याटरल स्ट्रेन भनेको चाहिँ change in width upon original width. अब हामीले पढ्यौँ according to the direction of लोडिङको आधारमा पढ्यौँ। अब बीमा एकर्डिङ टु the लोडिङको कस्तो खाले लोड लाग्छ त्यसको आधारमा पर्ने भयो। नर्मल और एक्जियल स्ट्रेन हो। लोडिङको आधारमा एकमा नर्मल और एक्जियल स्ट्रेन, नर्मल र एक्जियल पनि हुन्छ। हाम्रो नर्मल स्ट्रेन कतिखेर भन्ने त? It is the longitudinal direction strain due to longitudinal direction लोडका कारणले। यो चाहिँ नर्मल भनेको लङ्गिच्युडनल डाइरेक्सनमा लाग्ने चेन्ज हो, लङ्गिच्युडनल डाइरेक्सनमा हुने चेन्ज। यस्तो यो यदि यस्तो टेन्सन लाग्यो भने यो लङ्गिच्युडनल डाइरेक्सन, यो लेन्थ वाइज हुन्छ नि, हो त्यो डाइरेक्सनमा आउने चेन्जलाई भन्छौँ हामी नर्मल स्ट्रेन भन्ने। त्यसपछि नर्मल स्ट्रेन पनि दुई किसिमका हुन्छन्, कम्प्रेसिभ स्ट्रेन र tensile strain। Compressive, it is the strain due to compressive load। Compressive लोडका कारणले लाग्ने स्ट्रेनलाई हामीले कम्प्रेसिभ स्ट्रेन भन्छौँ। यस्तो यो लोडमा यदि कम्प्रेसिभ लोड लाग्यो भने जुन चेन्ज आउँछ नि स्ट्रेनमा, त्यसलाई भन्ने भयो हामीले कम्प्रेसिभ स्ट्रेन भन्ने भयो। अनि टेन्साइल स्ट्रेन भनेको चाहिँ it is the strain due to tensile load। हाम्रो टेन्साइल लोड लाग्यो भने चाहिँ जुन चेन्ज आउँछ स्ट्रेनमा, त्यसलाई भन्ने भयो हामीले टेन्साइल स्ट्रेन। यस्तो स्ट्रेनमा चेन्ज आउने हो, टेन्साइल लोड लाग्यो भने त्यसलाई टेन्साइल स्ट्रेन भन्ने। त्यसपछि दुईमा छ सियर स्ट्रेन। सियर स्ट्रेन भन्नाले चाहिँ it is the lateral directional strain due to lateral direction हो। सियर स्ट्रेन भनेको चाहिँ यस्तो लेटरल भन्नाले हाम्रो लोडसँग पर्पेन्डिकुलर डाइरेक्सनमा चेन्ज हुन्छ नि, जुन यो विड्थ और डेप्थमा आउने चेन्ज भयो, विड्थ और डेप्थमा चेन्ज हुन्छ नि, त्यसलाई भन्ने सियर स्ट्रेन भन्ने। अनि हाम्रो जुन नर्मल स्ट्रेस भनेको लेन्थ डाइरेक्सन अफ लोडिङमा आउने चेन्ज हो। यो लेन्थमा आउने चेन्ज चाहिँ हाम्रो भयो नर्मल स्ट्रेन भयो। त्यसपछि छ तिनमा छ भोलुमेट्रिक स्ट्रेन। भोलुमेट्रिक स्ट्रेन भनेको the ratio of change in volume to original volume is called volumetric strain। हाम्रो चेन्ज इन जुन चेन्ज इन भोल्युम हुन्छ नि, चेन्ज इन भोल्युम र ओरिजिनल भोल्युम बिचको रेसियोलाई हामी भन्छौँ भोलुमेट्रिक स्ट्रेन भन्छौँ। भोलुमेट्रिक स्ट्रेन भनेको ratio of change in volume to original volume। यसरी हामीले मेकानिक्स अफ मेटेरियल्स एन्ड स्ट्रक्चरको कम्प्लिट नोट हालिरहेका छौँ। अब अर्को पार्टमा स्ट्रेस स्ट्रेन डायग्रामको बारेमा भिडियो बनाउनेछौँ। धन्यवाद।